बाँकेको कोहलपुर खड्कवार हुँदै सल्यानको घुइँयाबारी जोड्ने सडक खण्डमा घुइँयाबारी, हात्तीदमार, र्याङ हाउका स्थानीयलाई सहजता हुने भएको छ। यो सडक खण्ड निर्माणपछि कोहलपुर पुग्न 1 घण्टा मात्रै लाग्नेछ। बाँके राष्ट्रिय निकुञ्जको पारीका सडक खण्ड जोखिमपूर्ण रहेकाले मर्मतमा धेरै खर्च हुने गरेको छ। मर्मत गरेको सडक पनि वर्षमा 5-6 महिना मात्रै सञ्चालन हुने भएको हुँदा वर्षायाममा समस्या हुने गरेको थियो।
अब हामीहरूको भनाइको कुरो अब सल्यानदेखि लगाएर अब यो हात्तीदमार घुइँयाबारी, र्याङ, हाउखोला, खर्कवार, कोहलपुर जोड्ने भन्ने हाम्रो आवाज छ।
यो गाउँपालिका अथवा वडा कार्यालयको बजेटको मर्मतमा तपाईँ चाहिँ 4-5 महिना बल्ल तल्ल चल्छ र 4-5 महिनापछि तपाईँको यो बाटो अटोमेटिक तपाईँ चाहिँ जेठ महिनादेखि तपाईँ चाहिँ नि ब्लक हुन्छ र यहाँका जनताहरू एकदमै समस्यामा छन् र त्यो पनि चेपाङसम्म गएर फेरि तपाईँ चाहिँ 30-35 किलोमिटर अरू कोहलपुर जानुपर्ने र यहाँको विशेष गरेर यो कालिमाटी गाउँपालिकाको वडा नम्बर 7 को तपाईँ चाहिँ बजार भनेको कोहलपुर र यदि सदरमुकाम जानु पर्यो भने पनि कोहलपुर हुँदै जानुपर्ने।
बाँके र सल्यानलाई जोड्ने अति छोटो मार्गका रूपमा रहेको सडक खण्डलाई तीव्र गतिमा निर्माण गरिने भएको छ। निकुञ्जको ऐनमा यो सडक खण्ड परेकाले निर्माणमा सहजता हुनेछ।
बाँके र सल्यानलाई जोड्ने अति छोटो मार्ग भएको हुनाले यसलाई बनाउन पर्छ, यो हाम्रै पालामा बनाउनु पर्छ भन्ने ढङ्गले हामीले अहिले पहल सुरु गरेका छौँ। त्यस अन्तर्गत सङ्घले 1 करोड रुपियाँ अहिले बजेट छुट्याएको छ भने कर्णाली प्रदेशले 3 करोड बजेट विनियोजित गरिसकेको छ। अहिले समपूरक बजेटमा थप 10 करोड बजेट छुट्याउने बजेटको व्यवस्था भइसकेको छ।
यता कालिमाटी गाउँपालिकाले सडक आयोजनालाई गौरवको आयोजनामा पारेको छ।
घुइँयाबारी बाँके खडुवार जोड्ने जुन राष्ट्रिय गौरवको सडक योजना छ, यसको निम्ति हामीले गाउँपालिकाको गुरु योजनामा पनि राखेका छौँ र यसमा विशेष गरेर वडाको तर्फबाट घुइँयाबारी र्याङ हाउखोला सिकारीबास हुँदै खडुवार जोड्ने जुन सडक खण्डलाई नै हामीले प्राथमिकता।
स्थानीयहरूको आशाको केन्द्रका रूपमा रहेको सडक सञ्जाल निर्माणमा सरकारवालाको सक्रियता बढेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।